तपाईसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 3 अध्याय। यो उत्पत्तिको पुस्तक 3 अध्याय चाहिँ हामी विश्वासीहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। यदि हामीले उत्पत्तिको पुस्तक 3 अध्यायलाई राम्रोसँग बुझ्यौँ भनेदेखि वास्तवमा नयाँ करार सबै नै राम्रोसँग बुझ्न सक्ने हुन्छ। नयाँ करारमा प्रभु येशू ख्रिस्ट हाम्रो निम्ति आउनु पर्नुको मुख्य कारण के हो, प्रभु येशू ख्रिस्ट किन मर्नु पर्यो, अथवा प्रभु येशू ख्रिस्ट मर्नु भयो र उहाँले क्रुसमा रगत बगाउनु भयो भने हाम्रो पाप क्षमा चाहिँ कसरी हुन्छ त भन्ने कुराको यो सबै रहस्य चाहिँ वास्तवमा 3 अध्यायमा छ। त्यसकारण उत्पत्ति 3 अध्याय चाहिँ अलि डिटेलमा जान लागेको हो। अस्ति हामीले कति 10 पद कि 12 पदसम्म हेरेका थियौँ है, 9 पदसम्म मात्रै हो। ल त्यसपछि 10 पददेखि तल सबै 24 पदसम्म नै हामी हेर्नेछौँ। कसैले ठुलो स्वरले पढिदिनु भयो हुन्छ। उत्पत्तिको पुस्तक 3 अध्यायको 10 पददेखि अन्तिम समय।
उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ सबै पालिने पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरा स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसलाई कुल्ची डस्नेछस्,
कुर्कुच्चो।
कुर्कुच्चो डस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट तँ निकालिएको थिइस्, तँ माटै होस् र माटैमा फर्किजानेछस्। आदमले आफ्नी पत्नीको नाउँ हावा राखे, किनभने सबै जीवितहरूको आमा तिनी नै हुन्। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका लुगा बनाई तिनीहरूलाई लगाइदिनुभयो। जब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ, अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए, त्यसैले खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करुवाहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो। आमेन।
आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिएको होस्। यो खण्ड चाहिँ धेरै नै प्रख्यात छ, सायद हामीहरूले धेरै पटक पढिसकेका छौँ। यो खण्डमा चाहिँ संसारमा पाप कसरी आयो र संसारमा पाप आइसकेपछि संसारमा चाहिँ कस्तो भयो भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ।
सबभन्दा पहिला यहाँ बुझ्नु पर्ने एउटा यो उत्पत्ति 3 अध्यायमा हामीलाई धेरै तपाईँहरूको मनमा कति प्रश्न आएको छ कि छैन थाहा छैन। बाइबलमा विश्वास गर्दाखेरि हामी के भन्छौँ भनेदेखि संसारको सबै मानिसहरू पापी छ, हैन? संसारको सबै मानिस पापी छ र संसारको सबै पापी मानिसहरूलाई उद्धार गर्नलाई प्रभु येशू ख्रीष्ट आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो र उहाँ क्रुसमा मर्नु भएको कारणले गर्दाखेरि उहाँमा विश्वास गर्नेहरू सबैजनाले उद्धार पाउँछ भन्ने हाम्रो विश्वास चाहिँ त्यो हैन। हामी सबैको चाहिँ विश्वास त्यही हो नि, प्रभु येशू ख्रीष्टमा विश्वास गर्यौँ भनेदेखि हामीहरू सबैजनाले उद्धार पाउँछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। तर कहिलेकाहीँ तपाईँको मनमा यस्तो प्रश्न आउँछ, अब मर्ने चाहिँ प्रभु येशू ख्रीष्ट, उद्धार पाउने चाहिँ हामी, त्यो हिसाब अलिकति मिलेन कि हैन? खास एकजना प्रभु, एकजना व्यक्ति मरेर कसरी सबै मान्छेको पाप उद्धार पाउने त? अथवा एकजना सजाय पाउने एकजना अनि के छ माफी पाउने अर्को भएको जस्तो कहिलेकाहीँ हाम्रो मनमा त्यो आउन सक्छ, हैन? किनभनेदेखि अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि बाइबलमा चाहिँ आदमले पाप गर्यो र हामी सबैजना आदमसँगै पापी भयौँ भन्ने कुरा पनि गर्छ। तर त्योभन्दा पनि हामीलाई थाहा छ हामी पापी स्वभावका छौँ, हाम्रो सोचाइबाट हामी पाप गरिराखेका हुन्छौँ, हाम्रो हेराइबाट हामीले पाप गरिराखेका हुन्छौँ, हाम्रो बोलीबाट हामीले पाप गरिराखेका हुन्छौँ, हामी पापी हौँ भन्ने कुरा त्यति शङ्का त छैन, होइन? तर के कुरामा हामीलाई मन प्रश्न आउन सक्छ भनेदेखि प्रभु एकजना व्यक्ति येशू ख्रीष्ट मर्नु भएर हामी उद्धार पाउने चाहिँ कसरी त भन्ने एउटा चाहिँ आउन सक्छ। अनि अर्को कुरा चाहिँ, दोस्रो कुरा हाम्रो मनमा आउन सक्ने चाहिँ परमेश्वरले बनाउनु भएको यो संसार, स्वर्ग, पृथ्वी सबै परमेश्वरले बनाउनु भएको हो, उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेदेखि यो संसार अलिकति नराम्रो नराम्रो जस्तो लाग्छ हामीलाई, होइन? यहाँ खासै राम्रो त छ तर धेरै नराम्रोहरू पनि छ, होइन? कतिजना हामीले भोगिरहेको छ, कतिजना मान्छेहरूले हामीलाई एकदम दुःख दिइरहेको हुन्छ, कतिपटक हामीलाई विभिन्न रोगहरू लागिरहेको हुन्छ, कहिलेकाहीँ हुरी बतास आएर जस्तै अस्ति भुइँचालो आइरहेछ, होइन? कतिजना मान्छेहरू मरिरहेको छ। अनि यसो परमेश्वरले बनाउनु भएको यो पृथ्वी किन यस्तो, होइन? परमेश्वरले बनाउनु भएको त अलिकति राम्रो भइदिए भए हामीले एकदम सधैँ सुरक्षित हुनुपर्ने, उहाँले हामीलाई बनाउनु भएको भए हामीलाई कहिले पनि रोग नलाग्नु पर्ने, होइन? मजाले सबैजना बुढेसकालसम्म आनन्दले रोग नलागिकन आनन्दसँग बाई बाई भनेर जानु हुनुपर्ने। कहिलेकाहीँ त बच्चाहरू नै के हुन्छ, बितिरहेको हुन्छ, कहिलेकाहीँ एक्सिडेन्टले हुन्छ, कहिले रोगले हुन्छ, कसैले जानी जानी नै गर्नेहरू पनि हुन्छ। यसो यो सबै देखेर कतिपटक विशेष गरी जवानहरूको मनमा, कहिलेकाहीँ अलि जवान नहुनेहरूको मनमा पनि आउँछ, परमेश्वर साँच्चीकै छ र, होइन? परमेश्वर भएको यस्तो नहुनु पर्ने भन्ने हाम्रो मनमा चाहिँ आउन सक्छ। वास्तवमा हामीले उत्पत्तिको पुस्तकमा यो 3 अध्यायभन्दा अगाडि हेऱ्यौँ भने यस्तो केही पनि थिएन, होइन? परमेश्वरले जति पनि सृष्टि गर्नुभयो र हेर्नुभयो सबै के थियो? असल थियो। परमेश्वरले जति पनि सृष्टि गर्नुभयो, जनावरहरू सब उहाँले सृष्टि गर्नुभयो, सबै कुरा के थियो? असल थियो। मानिसलाई सृष्टि गर्नुभएपछि त्यो चाहिँ झन् भेरी गुड, धेरै असल थियो भनेर लेखेको छ। अनि कसरी यो संसार आज जस्तो त्यस्तो भयो भन्ने कुराको रहस्य चाहिँ आजको खण्डबाट चाहिँ हामी पाउँछौँ। परमेश्वरले मानिसलाई एउटा असल रूपमा बनाउनु भएको थियो, तर मानिस पर्फेक्ट भन्छ नि त्यो चाहिँ थिएन, मानिस सिद्ध चाहिँ थिएन। परमेश्वरले मानिसलाई बनाउनु भए पनि मानिस पर्फेक्ट किन छैन भनेदेखि त्यतिखेर मानिस पर्फेक्ट सिद्ध भएको हो भनेदेखि उसलाई चाहिँ शैतानको आवाज आउँदाखेरि उसले थाहा पाउनु पर्थ्यो तिमीले गलत कुरा गरिराख भनेर। ऊ चाहिँ एउटा पर्फेक्ट अझै पनि किन थिएन भनेदेखि उसलाई शैतानले अथवा उसकै श्रीमतले यो परमेश्वरले भनेको नखाऊ भने पनि खाएको हुन्छ भन्दाखेरि उसको भित्र मनदेखि मैले खानु हुँदैन, शैतानको आवाज मैले चाहिँ यो सुन्नु हुँदैन भन्ने कुरा उसको मनमा आउन सकेको थिएन। उसले के छ, ऊ सिद्ध छ, त्यतिखेर पनि सिद्ध चाहिँ थिएन, असल थियो, कतिवटा कुराहरू परमेश्वरले दिनुभएको थिएन, तर के छ, ऊ चाहिँ सिद्ध नभएको कारणले गर्दाखेरि यहाँ के छ भने तर राम्रो चाहिँ थियो। तर 3 अध्यायमा जब परमेश्वरले नगर नखाऊ भनेको फल त्यसले खाएर परमेश्वरको आज्ञा पालन गर्यो भनेदेखि त्यहाँदेखि चाहिँ के छ, यो संसारमा जति पनि नराम्रो कुराहरू, जति पनि पापको कुराहरू, जति पनि यो सबै श्रापको सुरुवात त्यहाँनिर भएको छ। संसारमा श्राप, यो बाइबलमा के छ, योभन्दा अगाडि आशिषै आशिषको कुरा, असलको कुरा छ भने यो 3 अध्यायमा पहिलोपल्ट तपाईँले श्राप भन्ने शब्द देख्नुहुन्छ। मानिसले पाप गर्यो तर परमेश्वरले मानिसलाई श्राप दिनुभएको छैन। दुईवटा कुरालाई श्राप दिनुभएको छ, एउटा चाहिँ सर्पलाई श्राप दिनुभएको छ, अर्को चाहिँ भूमि तेरो कारण श्रापित भएको छ भनेर के छ, हाम्रो भूमि, हाम्रो जमिन चाहिँ के भएको छ, श्रापित भएको छ। त्यसकारण यहाँनिर चाहिँ सबभन्दा पहिला अब हामी सर हेर्दै जाउँ होइन। यहाँ के भयो, यो चाहिँ पहिलो पापको, यो संसारमा पहिलो पाप आएको। यहाँनिर 10 पदमा उनले मैले तपाईँको स्वर बगैँचामा सुनेर म डराएँ किनभने म नाङ्गै थिएँ। अस्तिको हप्ता हामीले अलिकति हेरेका थियौँ भने अस्तिको हप्ता नहुने कोही अलिक धेरै हुनुहुन्छ यहाँ? अस्ति शनिबार,
मङ्गलबारको सेवामा चाहिँ हामीले।
ए मङ्गलबार त उत्पत्तिको गरे होइन नि, होइन, मङ्गलबार त नयाँ नियममा भइरहेछ अहिले। ल ठिकै छ। अस्तिको शनिबार चाहिँ हामीले के हेरेका थियौँ भनेदेखि जब अादम र हव्वाले पाप गर्यो भनेदेखि तीनवटा कुरा भयो। उनी तीन किसिमले चाहिँ पाप गरेका थियो। शैतानले चाहिँ उनीहरूलाई के फल नखाऊ भन्ने फल खाने बनाउनुको लागि शैतानले चाहिँ के छ तीनवटा कुरा चाहिँ देखाइदिएको थियो। एउटा चाहिँ कुरा चाहिँ के थियो, एकदमै गुड फर फुड, एउटा शरीरको अभिलाषा भन्ने जस्तै होइन, एउटा के छ, एउटा चाहिँ खानको लागि असल त्यो फल, परमेश्वरले जुन फल नखाऊ भनेको थियो त्यो फल चाहिँ के थियो, खानको लागि असल होइन, 3 अध्यायको 6 पदमा। दोस्रो नम्बरमा हेर्नमा एकदमै रहर लाग्दो अनि आँखाको अभिलाषा होइन, दोस्रो नम्बरमा चाहिँ आँखाको अभिलाषा थियो भनेदेखि तेस्रो नम्बरमा चाहिँ के थियो, जीबनकाे शेखी भनेको जस्तै यो पायो भने बुद्धि पाउने। शैतानले चाहिँ के भने परमेश्वरले जे काम नगर भने त्यसलाई चाहिँ उसले तीनवटा पोइन्ट दियो। एउटा पोइन्ट चाहिँ के छ, एकदम शरीरको लागि राम्रो छ। दोस्रो पोइन्ट के छ, हेर्नमा राम्रो छ। तेस्रो नम्बरमा के छ, तिम्रो आफ्नै जीवनमा पनि एउटा जीबनकाे शेखी भनेको जीवनको घमण्ड, the pride of life भनेर भन्छ अङ्ग्रेजीमा होइन। यो तिमी आफै ठुलो हुने, तिमी आफै बुद्धिमान हुने, परमेश्वर जस्तै हुने, यो भनेर चाहिँ के गरेको थियो भनेदेखि उनीहरूलाई चाहिँ लर्काएको थियो। अनि हामीले के भनेर सिधाएको थियौँ भनेदेखि अहिले पनि के छ, संसारमा धेरै जसो विश्वासीहरूले पाप गर्ने कारण चाहिँ त्यही तीनवटामा हो, शरीरको अभिलाषामा, आँखाको अभिलाषामा र जीबनकाे शेखी। हामीलाई चाहिँ के छ, शरीरको अभिलाषा भन्ने खानेकुरादेखि लिएर व्यभिचारसम्मको कुराहरू आउँछ कि यो खानको लागि, पापी पेटको लागि जे पनि गर्नु पर्यो भनेर मान्छेले भनिरहेको हुन्छ होइन। एउटा खानको लागि हामी पाप गर्छौँ, ल नराम्रो भन्ने कुरा थाहा छ तैपनि गरिराखेको हुन्छ। दोस्रो नम्बरमा चाहिँ राम्रो हेर्न चाहन्छौँ हामी, अलिकति राम्रो देखोस् न भनेर होइन, हामी एउटा आँखाको लागि चाहिँ हामी के गर्छौँ, पाप गर्छौँ दोस्रो नम्बरमा। अनि तेस्रो नम्बरमा खाने र आँखा दुइटै भइसकेपछि अलिकति अरूले ठुलो भनोस् हामीलाई, अरूले राम्रो भनोस्, अरूको सामु हामी अलिकति गण्यमान्य हौँ, सकेसम्म परमेश्वर जस्तै हौँ, सबैले मलाई चाहिँ के छ परमेश्वर जस्तै दण्डहरू गरून् भन्ने पनि मनमा आउन सक्छ। अनि यो तीनवटा चाहिँ के छ, शैतानकाे हतियार हो। प्रभु येशू ख्रीष्टलाई पनि त्यहीबाट उसले प्रयोग गरेको थियो। प्रभु येशू ख्रीष्ट मात्र के हुनुभयो, सफल हुनुभयो भनेदेखि आज धेरै जसो हामीहरू चाहिँ के छ, त्यसमा लागिरहेका छौँ, खसिरहेका छौँ। र जब पाप गर्यो भनेदेखि चाहिँ त्यसको परिणामहरू चाहिँ आउन सुरु भएको छ। सबभन्दा पहिला डर र लाज आयो मानिसमा। अादम र हव्वाले पाप गर्नु अगाडि उनीहरूमा लाज थिएन। उनीहरू एउटा चाहिँ यसो हेर्दाखेरि के छ भनेदेखि एकदमै न्युट्रल थियो, उनीहरूको शरीरमा कुनै पनि लुगा थिएन। अरू एक प्रकारले भन्ने हो भनेदेखि यो पृथ्वीमा त्यति धेरै जनावरहरू, प्राणीहरू छ, खालि मान्छे मात्रै हो लुगा लाउने होइन, बाँकी कुनै पनि जनावरहरू लुगा लाउँदैन। सुरुमा मानिसले पनि लुगा लाउँदैन थियो, तर के थियो, एकदम नर्मल हुन्थ्यो, त्यस्तो लाज ओहो भन्ने कुरा हुँदैन थियो। तर जब पाप गर्यो भनेदेखि त्यसपछि उनीहरूको ढाक्नु पर्ने भयो। अनि त्यो ढाक्नु पर्नेको त्यो चाहिँ के छ, हामी जब पाप गर्छौँ भनेदेखि हामीमा लुक्नु पर्ने, ढाक्नु पर्ने होइन, एउटा सेम भन्छ, लाज भन्ने कुराहरू चाहिँ आउँछ, डरको कुरा आउँछ। धेरै पटक हामीमा डर लागिराख्ने कारण, हामीमा एकदमै केही गर्न नसक्ने कारण किन भनेदेखि हामीले कतै के गरिरहेका हुन्छौँ, परमेश्वरले नगर भनेको काम गरिरहेका हुन्छौँ, कतै हामीले परमेश्वरकाे आज्ञालाई तोडिराखेका हुन्छौँ। अब मान्छे मात्र होइन, सानो म कहिले मेरो अहिले 4 वर्षको भयो मेरो सानो छोरा होइन, हुँदैछ 4 वर्ष। ऊ 2 वर्षको हुँदाखेरि पनि उसले गल्ती गर्दाखेरि उसलाई थाहा हुन्छ। उसले जब गल्ती गर्छ होइन, उसको दाइको के के सामान चलाउनु अमोल भने ऊ चुपचाप बस्यो भने चाहिँ उसले केही गल्ती गर्यो भने हामीले सोच्नुपर्छ कि अनि के गरिरह्यो भन्दा मैले के पनि गरेर होइन भन्छ उसले। अनि यसो गर्दा उसलाई थाहा हुन्छ, अनि उसले ए चुप लागेर तिमीलाई सजाय दिने भने ऊ टाउको निहुरिन्छ होइन, अनि उसलाई चाहिँ मैले सजाय पाउँदैछु भन्ने थाहा हुन्छ क्या। सानो बच्चालाई पनि के हुन्छ भने जब गल्ती गर्यो भने थाहा हुन्छ, परमेश्वरले त्यो कन्साइन्स भन्छ अथवा हाम्रो विवेकमा राखिदिनु भएको छ। जब हामीले गल्ती गर्छौँ भनेदेखि हामीलाई के हुन्छ, थाहा हुने बनाइदिनु भएको छ। र कतिपटक चाहिँ थाहा हुँदैन, कतिपटक चाहिँ हामीले गल्ती गर्यो फेरि मानेन, गल्ती गर्दा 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 हाम्रो विवेक मर्यो भनेदेखि चाहिँ हामीलाई जति गल्ती गरे पनि गल्ती गरे जस्तो हुँदैन। के त होइन, को छ भनेर जब हामी मर्छौँ नि आत्मिक रूपले, जब सुरुमा चाहिँ घोच्छ होइन, ओहो यस्तो गल्ती गर्नु, झुटो सुरुमा बोल्दाखेरि एकदम ला मैले बोल्नु नपर्ने बोलेँ भने चाहिँ तपाईँ झुटो बोल्दै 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 जानुहोस्, तपाईँले झुटो बोले त केही पनि हुँदैन। अङ्ग्रेजीमा पिस अफ केक भनेर भन्छ नि, केक खाएको जस्तै हो, के हो मैले झुटो बोल्ने होइन, अरूलाई छक्काइदिने, अरूलाई अब भनौँ हरेक नियम तोड्ने पनि बानी हुन्छ। त्यसकारण यहाँ यो खण्डबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने शैतानले खास हामीलाई गराउन खोज्ने चाहिँ परमेश्वरले जे नगर भनेको छ त्यही गराउन खोज्छ। अनि परमेश्वरले चाहिँ हामीलाई असलतिर लान खोजिरहेछ भनेदेखि शैतानले चाहिँ हामीलाई के छ, खराबतिर लान खोजिरहेको हुन्छ। अनि अस्तिको हप्तामा भनेको थिएँ, के भनेको थिएँ भनेदेखि किन त शैतानले चाहिँ हामीलाई खराब गराउन खोज्ने भन्दाखेरि जो मान्छे खराब छ उसलाई पनि साथी चाहिन्छ कि म जस्तै खराब दुई चारजना होस् भन्ने चाहिँ हुन्छ होइन। अब खराब मान्छेले सब ज्ञानी, ऊ एकजना मात्रै खराब भयो भने अलिक बोर हुन्छ कि उसलाई पनि, मेरो जस्तै मान्छे अरू पनि होस्। अब एकजना मान्छेले चाहिँ नराम्रो काम गरेको छ एकदमै, जस्तै भनौँ ट्राफिकको लाइटमा स्विङ्क रातोमा जाने मतलब नरिकन जाने छ भनेदेखि कसले पनि जाँदैन, ऊ एक्लै मात्रै गयो भने उसलाई बोर हुन्छ नि होइन, उसले त गयो ऊ पनि गयो म पनि जान्छु भनेर। उसलाई चाहिँ एक प्रकारले के छ भनेदेखि अरूले गरेको देखेपछि गर्न मन लाग्छ र आफूले गरेपछि अरूले पनि गरोस् भन्ने मन लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के भयो भनेदेखि शैतानले चाहिँ गर्दाखेरि आदम र हव्वालाई के गरेको छ यहाँ फसाएको छ। जब फसायो भनेदेखि यहाँनिर के छ, आदम र हव्वालाई चाहिँ परमेश्वरले निकालिदिनु भयो। उनीहरूलाई त्यतिखेर दोस्रो मौका दिएको भए पनि हुन्थ्यो, एकपल्ट ल अबदेखि नगर भनेर एउटा चान्स आउँथ्यो। तर उनीहरूले चाहिँ नगर्नुको कारण चाहिँ के छ भनेदेखि उनीहरूले बाइबलमा पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा के लेखेको छ, यदि हामीले हाम्रा पापलाई स्वीकार गर्यौँ भने हाम्रो सबै पाप क्षमा गर्न र हामीलाई हाम्रो सबै अधर्मबाट शुद्ध गर्नलाई उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ भनेर लेखेको छ होइन, पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा। तर यहाँ तपाईँले यहाँ हेर्नुभयो भनेदेखि परमेश्वरले गर्यो भन्दा उनीहरूले आफ्नो गल्ती मानिलिएको छैन, आदमले पनि मानिलिएको छैन, हव्वाले पनि मानिलिएको छैन। सबभन्दा पहिला उनीहरू रुखमुनि लुकेर बसिरहेछ होइन। यहाँ 9 पदमा त कहाँ छस् भन्दा उनले भने मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ किनभने म नाङ्गै थिएँ र म लुकेँ। हामी परमेश्वरबाट लुक्नुपर्ने चाहिँ किन? जब हामीले परमेश्वरले गरेको काम गर भनेको काम गर्दैनौँ अथवा नगर भनेको काम गर्छौँ, पाप गर्छौँ भनेदेखि परमेश्वरबाट हामी लुक्छौँ। उहाँले सोध्नुभयो त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ के त्यो तैँले खाइस्? मान्छेले के भन्छ त्यसपछि? प्रभु जुन स्त्रीले तपाईँलाई मसँगै रहने भनिदिनु भएको थियो त्यसैले मैले त्यो रुखको फल दिएँ र मैले खाएँ। यहाँ त्यो मान्छेले त्यो आदमले याद गर्नुपर्ने कुरा के थियो भनेदेखि परमेश्वरले सबै रुखको चाहिँ बिना सङ्कोच खाए हुन्छ, यो चाहिँ नखाऊ भन्दाखेरि आदम थिएन, हव्वा बनाइसकेका थिएन होइन, हव्वा चाहिँ पछि आएको। अनि आदमले भनेको छ, अब उनीहरूको क्रममा भनिसकेको छ, तर पनि यहाँ आदमले चाहिँ के भनेको छ भनेदेखि तपाईँले दिएको जुन तपाईँले मलाई साथी भनेको थियो उसले खाऊ भने मैले खाएँ, के गर्ने त भने चाहिँ उसले भन्यो। भन्नुको मतलब आदमले चाहिँ के गरेको छ, मैले गल्ती गरेँ, ओहो मलाई माफ दिनुहोस् भनेर भन्नुको सट्टा के छ, अरूलाई दोष थुपारिदिएछ। प्रभु मैले होइन त, यो तपाईँले दिनुभएको साथी भन्दाखेरि तपाईँले गर्दाखेरि हो भन्नु खोज्यो एक प्रकारले भन्यो भने, उसलाई मैले बनाएको होइन, तपाईँले बनाउनु भएको थियो, उसले खाऊ भने मैले खाएँ, अब मैले के गर्ने अब होइन। अब कतिपटक हामीले यहाँ भन्दाखेरि अब प्रभु मलाई त्यस्तै ठाउँमा पार्नुभयो, तपाईँले के गर्ने त, ल अब त्यो यस्तै ठाउँमा तपाईँले लानुभयो म गरिदिएँ त, अब के गर्ने होइन, मलाई तपाईँले त्यो चिज अगाडि नल्याएको भए त म लिँदै लिँदिनँ थिएँ भन्ने कुरा हामीले भनिरहेका हुन्छौँ। तपाईँले मलाई त्यो ठाउँमा नलानु भएको भए म त्यसो गर्दै गर्दिनँ थिएँ भनेर हामी भन्छौँ। हामीले सधैँ नराम्रो काम गर्दाखेरि परमेश्वरले दोष दिने ठाउँ पनि भेट्टाउँछौँ कि प्रभु मैले होइन, मलाई त गर्न मन लाग्दैन थियो, तर त्यो मान्छेले कर गरे गरे गऱ्यो, कर गरे गरे गऱ्यो, अब के गर्ने भनेर मैले गरेँ भनेर हामीले सधैँ के गरिराखेका हुन्छौँ, एउटा न एउटा अङ्ग्रेजीमा भन्छ एक्सक्युजेस भनेर भन्छ, बहानाहरू भेटाइराखेका हुन्छौँ। र आदमले के भेटायो, उसको श्रीमतीलाई भन्यो, उसले भन्यो तपाईँले दिएको त हो नि त्यो मान्छे। अनि परमेश्वरले के भन्नुहुन्छ त्यसपछि, अनि स्त्रीलाई सोध्नुहुन्छ, स्त्रीले अनि परमप्रभुले परमेश्वरले स्त्रीलाई भन्यो तैँले यो के गरिस्? स्त्रीले भनिन् सर्पले मलाई छल गरेर मैले त्यो खाएँ। अब स्त्री पनि के कम होइन, मैले गरेँ अब भनेर भनेन, प्रभु हेर्नुहोस् के गर्ने यहाँ त्यो सर्पले खा खा भन्यो त मैले उसले पो धोका दियो त मलाई, दोष त कसको हो, यो सर्पको हो भनेर आदमले हव्वालाई दोष लगायो, हव्वाले चाहिँ कसलाई दोष लगायो, सर्पलाई दोष लगायो। अनि त्यसपछि परमेश्वरले सर्पसँग कुरा गर्नुहुन्न होइन, परमेश्वरले चाहिँ के छ भनेदेखि सर्पलाई सिधै सजायको एउटा दिनुहुन्छ। यो चाहिँ पहिलो एउटा न्याय हो। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि भोलि पर्सि हामी परमेश्वरको सामुन्ने न्यायको आसन अगाडि उभिनुपर्छ भनेर भनेका छौँ होइन। त्यो भनेको चाहिँ यहाँ चाहिँ एउटा के छ भने आदम र हव्वाको एक प्रकारको न्याय हो। उहाँ न्याय हुँदाखेरि परमेश्वरले प्रश्न सोध्छ र उसले यहाँ जवाब दिने मौका पाउँछ, तैँले यो के गरिस् ल भन भनेर भन्दाखेरि मैले गरेँ होइन, यो उसले गर्दाखेरि गरेँ भने उसले जवाब दियो, हव्वाले पनि उसले गर्दाखेरि यो सर्पले गर्दाखेरि हो भनेर भन्यो होइन। अनि त्यसपछि अब यहाँनिर के छ, 14 पददेखि चाहिँ परमेश्वरले उहाँको डिसिजन भनेर भन्छ नि, भर्डिक्ट, अनि त्यो कानुनी भाषामा चाहिँ एउटा निर्णय सुनाउनुहुन्छ। अनि निर्णय सुनाउनु हुँदाखेरि चाहिँ यहाँनिर के छ, सर्पलाई चाहिँ उहाँले श्राप दिनुहुन्छ। यसो भन्नुहुन्छ, तैँले यसो गरेको हुनाले त सबै पालिने पशु र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस् र पेटद्वारा नै त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। अब यहाँनिर चाहिँ एउटा मैले एकदम हामीले याद गर्नुपर्ने कुरा के छ भनेदेखि सर्प शैतान होइन, होइन, सर्पलाई शैतानले चलाएको, सर्पलाई पनि परमेश्वरले बनाउनु भएको एउटा उहाँको एउटा जनावर हो। तर सर्प एउटा जनावर भए पनि सर्पले आफैलाई शैतानद्वारा प्रयोग हुने मौका दियो। कतिपटक हामी साधारण हुन्छ, तर हामीले शैतानलाई, हामीद्वारा शैतानले नराम्रो काम गर्न सक्छ। कतिपटक के छ भनेदेखि परमेश्वरको काम बिगार्न शैतानले सिधै गर्दैन। शैतानको शक्ति छैन कुनै पनि काम बिगार्ने। शैतानले कुनै पनि काम बिगार्नु छ भनेदेखि शैतानले तपाईँ र हामी मध्ये एकजनालाई चलाउनु पर्छ। तपाईँ र हामीद्वारा नै हो, सब डाङडुङ भत्काइदिने सब शैतानले गर्ने हामीद्वारा हो, हामीलाई चलाएर हो। हामीलाई के के भन्छ, कसो कसो के के लोभ देखाउँछ, यस्तो गरिदिन्छु, यस्तो हुन्छ, तिमी यस्तो माथि पुग्छ भने त्यो साँच्चै हो त, म गर्नु पर्यो भने हाम्रो मनमा जब शैतानले त्यो सबै राख्दा राख्दा र हामी के छ एकदम एक हिजोसम्म एकदमै राम्रो मान्छे भोलि एकदम नराम्रो भएर निस्कन भने हामीलाई पिर पर्दैन। किन भन्दाखेरि जब शैतानले चलाउँछ हामी परिवर्तन हुन्छौँ। हिजोसम्म एकदमै असल गरेको मान्छे एकचोटि खराब भएर आउने किन भनेर भन्दाखेरि कतिपटक चाहिँ के छ चलाइरहेको हुन्छ। हामीले बाइबलमा हेऱ्यो भने थुप्रै कुराहरू देख्छौँ। पत्रुसलाई पनि शैतानले चलाएको थियो, याद छ कि छैन तपाईँलाई? प्रभु येशू ख्रीष्टले पहिलोपल्ट चेलाहरूलाई भन्नुभएको थियो त्यो घटना, जुन घटनामा चाहिँ के छ भनेदेखि ल म मान्छेले मलाई को भन्छ भनेर प्रभु येशू ख्रीष्टले सोध्नुहुन्छ। अनि चेलाहरूले भन्छ प्रभु तपाईँलाई कसैले अगमवक्ता भन्छ, कसैले के भन्छ, कसै कसैले जोन बप्तिस्मा दिने यूहन्ना पनि भनेर भन्छ भनेर भन्छ। अनि प्रभु येशू ख्रीष्टले सोध्नुहुन्छ त्यसो तिमीहरू चाहिँ के भन्छौ त, मान्छेले त के के भन्छ भन्छ होइन, तिमीहरू चाहिँ के भन्छौ भनेर भन्दाखेरि पत्रुसले टक्क तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर ठ्याक्क भन्छ होइन त्यहाँनिर। अनि प्रभु येशूले के भन्छ, धन्य पत्रुस, तिमीलाई सिमोनको छोरा सिमोन पत्रुस होइन, त्यो कुरा तिमी आफैले होइन स्वर्गमा बस्ने पिताले तिमीलाई देखाएको हो भनेर भन्छ। अनि पत्रुस एकदम फुरुङ्ग हुन्छ, ओहो मैले त के छ ठ्याक्क मिलाएँ उहाँको जवाब होइन। अनि त्यहाँ एउटा कुरा लेखेको छ, अनि त्यो बेलादेखि, त्यो बेला पहिलोपल्ट पत्रुसले प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा भने। बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि मत्ती सायद 19 अध्यायमा होला होइन, त्यो बेलादेखि प्रभु येशू ख्रीष्टले उहाँको मिसन, उहाँ किन संसारमा आउनुभएको भन्न थाल्नुभयो। ल त्यो एउटा पनि हेरौँ, मेरो विचारमा त्यो एकदम महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ यहाँ होइन। यहाँ 16 अध्यायको 16 पददेखि सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो।
म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन। तब म तिमीलाई स्वर्गको राज्यको साँचहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला त्यो स्वर्गमा फुकाइनेछ। अनि ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनु। यहाँनिर चाहिँ के छ, पत्रुसले भनेको। अनि त्यसकै 21 पदमा, त्यसपछि उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्म गुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोगिनुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। यो बेलादेखि जब पत्रुसले चाहिँ भन्यो होइन, अनि त्यो पहिलोचोटि उहाँले भन्दाखेरि पत्रुसले के गर्यो, 22 पदमा पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे। कसले हप्काउन लागेको? पत्रुसले। कसलाई? प्रभु येशू ख्रिस्टलाई होइन। परमेश्वरले यसो नगरून् प्रभु, तपाईँमाथि यस्तो कहिल्यै हुने छैन भनेर पत्रुसले भन्यो। के भयो? एकदम भर्खर चाहिँ को हो भन्दाखेरि तपाईँ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भन्दाखेरि धन्य सिमोन पत्रुस भन्यो, तिमी एकदम राम्रो, ल अब तिमीले यो भनेको कारणले गर्दाखेरि तिमी पनि यो हो, यस्तो हो भनेर उसलाई पनि ठुलो कुरा भन्नुहुन्छ। अनि त्यसपछि अब यिनीहरूले थाहा पाए म को हुँ भनेर थाहा पाएपछि प्रभु येशूले के भन्नुहुन्छ, अब म चाहिँ यो संसारमा किन आएको ल तिमीहरूले बुझ भनेर, म चाहिँ यहाँ दुःख पाउन आएको हो, म कष्ट भोग्न आएको हो, मलाई मान्छेले मार्छ गाड्छ र तेस्रो दिनमा म बौरी पनि उठ्छु भनेर उहाँले भन्नुभयो। तर पत्रुसलाई एकदमै मन परेन। अनि उहाँले चाहिँ यहाँ के भनेछ, यस्तो हात समातेर एकतिर लग्यो भनेछ होइन। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लाग्यो, प्रभु तपाईँ आउनुहोस् त भनेर एउटा कुनामा लग्यो। के हो यो? भर्खर मैले तपाईँलाई ख्रिस्ट परमेश्वरको पुत्र भने बिर्स्यो तपाईँले? त्यस्तो हो, मर्ने होइन तपाईँ, बुझ्नु, दुःख पाउने पनि होइन भने हप्काउन लाग्यो यहाँ। अनि प्रभु येशूले जाउँ जाउँ भनेर लिएर आउँछ। प्रभु येशूले के भन्नुहुन्छ हेर्नुहोस् यहाँ। तब फर्किएर उहाँले पत्रुसलाई भन्नु, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छ। पहिलोपल्ट प्रभु येशू ख्रिस्टले आफ्नो चेलाहरूमध्ये कसैलाई शैतान भनेर गाली गर्नु परेको चाहिँ पत्रुसलाई हो। त्यतिखेर साँच्चीकै शैतानले पत्रुसलाई के गरिरहेछ? चलाइरहेछ। शैतानले कसैलाई पनि चलाउन सक्छ, पत्रुसलाई चलाउन सक्छ भनेदेखि होइन, अरू हामीलाई पनि चलाउन सक्छ। जसले परमेश्वरको काममा बाधा दिन्छ भने हामीलाई यदि शैतानले चलाएन भने हामी बाधा दिँदैनौँ नि, हामी न्युट्रल हुन्छ, कमसेकम नगर्ला। तर जब शैतानले चलाउँछ भनेदेखि हामी चाहिँ परमेश्वरको काममा, मण्डलीमा विभिन्न कुराहरू समस्या ल्याक्को ल्याइ गरिदिन मन लाग्छ। किन किन म देखाइदिन्छु स्वाद, अब थाहा पाउँछ यिनीहरूले भन्ने हाम्रो मनमा पारिदिन्छ। अनि यहाँ सर्पलाई परमेश्वरले श्राप दिएकोबाट हामीले के बुझ्नुपर्छ भनेदेखि मैले होइन शैतानले हो भनेर चाहिँ हुँदैन, हाम्रो पनि रोल चाहिँ हुन्छ त्यहाँनिर। पत्रुसलाई पनि एक प्रकारले भन्यो भने यो उसको पनि दिमागमा के थियो भनेदेखि प्रभु येशू ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेदेखि उहाँ चाहिँ के हुनुपर्छ, राजा हुनुपर्छ हाम्रो, हामी मन्त्री हुन पाउने त त्यसरी हो नि। पत्रुसहरूले सोचेको त त्यसरी हो, येशू ख्रिस्ट चाहिँ ख्रिस्ट, उहाँ अब यो हेरोदलाई हामीले हटाएर प्रभु येशू ख्रिस्टलाई हाम्रो राजा बनाउने, उहाँ राजा बनाएपछि उहाँको वरिपरिको 10 11 12 जना चेलाहरू हामी नै हो, मन्त्री, त्यसमाथि म त सबभन्दा मुख्य हुँ भनेर उसको मनमा छ होइन। त्यो भएर त उहाँले कहाँ मर्ने भन्दाखेरि उसलाई म चित्त नबुझेको कारण त्यो छ नि। अब चित्त नबुझे पनि उसले हप्काउनु त आँट आउँदैन थियो उसको, तर शैतानले हप्का, यही हो मौका, भर्खर तिमीलाई तिमी यस्तो भने होइन, लु तानेर लैजाऊ उसलाई भनेर सिकाइदियो भनेर शैतानले अनि के गरिरहेछ, पत्रुसलाई लान लगाएको छ। अनि लगाएर हप्काउँछ, चेलाले परमेश्वरको पुत्रलाई हप्काउँछ। मण्डलीमा विश्वासीले पास्टरलाई हप्काउने मात्र होइन, होइन, एउटा के छ, चेलाले प्रभु येशू ख्रिस्टलाई हप्काएको छ, के बाइबलमै छ होइन। त्यसकारण अब पास्टरहरूलाई पनि हप्काउँछ कतिपल्ट। त्यो हुने चाहिँ के हो, अब एउटा साधारण कुरा नै हो। तर त्यो भयो ठिक छ। तर मुख्य कुरा यहाँ मैले हाम्रो सामुन्ने भन्नु लागेको कुरा चाहिँ के भनेदेखि जब हामीले हामीलाई शैतानबाट चलाउन दिन्छौँ भनेदेखि प्रभु शैतानले गर्दाखेरि मात्र भनेर हुँदैन, परमेश्वरले हामीलाई पनि दण्ड दिनुहुन्छ। यहाँ के छ, सबै पालिने पशुहरू र सबै वन पशुहरू भन्दा ज्यादा श्रापित हुनेछ। सर्पले उसले आफै गरे त होइन, शैतानले उसलाई पनि चलाएको हो, भन कुरा गर भनेर। शैतान आफै कुरा गर्नु त सक्दैन, उसलाई केही न केही चाहिन्छ, ऊ आत्मा हो, हावाको भरमा कुरा गर्यो भनेदेखि त भूत भनेर भाग्छ होइन। त्यस कारणले गर्दा कोही न कोही त चाहिन्छ शैतानलाई। अनि के गर्यो, सर्पमा भएर चलाएपछि सर्पले के गरेको छ? अनि त्यहाँनिर श्राप पाएको छ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यदि हामीले शैतानलाई हाम्रो जीवनमा ठाउँ दिन्छौँ भने परमेश्वरको गाली हामीले खानुपर्ने हुन्छ, परमेश्वरको हप्काई हामीले खानुपर्ने हुन्छ। र यहाँनिर त्यस कारणले गर्दाखेरि सर्पले त के छ, श्राप पायो परमेश्वरबाट, सबभन्दा श्रापित त हुनेछस् भनेर भनेको छ। त्यसकारण हामीलाई सर्प देखेको एकदम मन पर्दैन नि, सपनामा त देखे पनि हामीलाई ल अब के बिग्रिने भयो भन्ने कुरा हाम्रो मनमा आउँछ, होइन? र यो 15 पदमा चाहिँ उहाँले एउटा यो 15 पद चाहिँ एकदमै मुख्य पद हो है, थियोलोजिकल्ली भनेर भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ सैद्धान्तिक रूपले। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछ। यहाँनिर चाहिँ यो एउटा चाहिँ के छ भनेदेखि परमेश्वरले यहाँनिर हुन त सर्पलाई भनेको जस्तो भने पनि यहाँनिर चाहिँ शैतानलाई भने हो। यो एउटा चाहिँ ठुलो येशू ख्रिस्टको भविष्यवाणी हो। प्रभु येशू ख्रिस्ट जुन बेला पाप भयो, पापले छिर्नासाथ येशू ख्रिस्टको बारेमा भविष्यवाणी गरेको चाहिँ पहिलो पद हो। कसरी यो पापलाई उहाँले समाधान गर्नुहुन्छ भन्ने कुरा चाहिँ के छ यहाँनिर चाहिँ लेखिएको छ। अब सबभन्दा कसरी येशू ख्रिस्ट भयो भनेर भन्दाखेरि चाहिँ तपाईँलाई याद छ कि छैन, यहाँ तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म के हालिदिनेछु, दुश्मनी हालिदिनेछु। स्त्रीको सन्तान भने चाहिँ को हो? हजुर, हामीहरू नै हो स्त्रीको सन्तान। हामीहरू सबै पुरुषको सन्तान हो, होइन? हामीलाई तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि कसैले हरेक मानिस उसको छोरा यो छोरा होस् छोरी बाउको नाम लिन्छ बाइबलमा। त 5000 मानिसलाई खुवायो भन्दाखेरि स्त्रीको त नामै ल्याएको छैन त्यहाँनिर। 5000 पुरुष, स्त्री र बालबालिका बाहेक 5000 के हो पुरुषहरू थिए भन्ने भनेको छ 5000लाई खुवाउँदाखेरि, होइन? के छ भनेदेखि बाइबलमा चाहिँ यो एउटा भविष्यवाणी भएको कारणले गर्दाखेरि र बाइबलले यहाँनिर पुरुषलाई जिम्मा दिएको कारणले गर्दाखेरि यहाँनिर के छ भनेदेखि पुरुषले पाप गर्यो। अब यहाँबाट स्त्रीको सन्तान भनेको चाहिँ के भनेदेखि संसारमा कुनै पनि मानिस स्त्रीको सन्तान होइन, पुरुषको सन्तान हो। खालि येशू ख्रिस्ट मात्रै स्त्रीको सन्तान हो। तपाईँले हेर्नुहोस्, येशू ख्रिस्टलाई मरियमले जन्माउनु हुँदाखेरि पुरुषको सन्तान होइन, ऊ चाहिँ के छ, विवाह हुनुभन्दा अगाडि कन्या मरियमबाट जन्मिने चाहिँ को हो? येशू ख्रिस्ट मात्रै हो। अरू सबै मानिसहरू चाहिँ के छ, स्त्री र पुरुष बिचकोबाट जन्मिन्छ र उसलाई चाहिँ के छ, पुरुषको सन्तान भन्छ, होइन? बाइबलमा पनि उसलाई यसको छोरा भनेर बुवाको नामहरू लिन्छ। अनि यहाँनिर चाहिँ के भनेको छ भनेदेखि अब शैतानलाई कसरी प्रभु येशू ख्रिस्टले चाहिँ नाश गर्नुहुन्छ, तैँले त्यसको के गर्नेछ, त्यसले तेरो शिर कुच्याउनेछ, तैँले त्यसको कुर्कुचो डस्नेछ भन्नुभएको छ। कुर्कुचो डस्ने भने चाहिँ के हो? एक प्रकारले टोक्ने हो, मर्न पनि सक्छ नमर्न पनि सक्छ कुर्कुचोमा डस्दाखेरि, होइन? प्रभु येशू ख्रिस्टलाई जब क्रुसमा टाँगियो भनेदेखि त्यो चाहिँ वास्तवमा एक प्रकारले कुर्कुचोमा डसेको जस्तै हो। अनि शिर कुच्याउने छ भने चाहिँ के हो? कसैको शिर कुच्यो भनेदेखि बाँच्छ हो? बाँच्दैन, होइन? त्यस कारणले गर्दाखेरि यहाँ के छ भनेदेखि कसरी प्रभु येशू ख्रिस्टले चाहिँ शैतानको शिर कुच्याउने छ भनेर चाहिँ यहाँ के छ, एउटा पहिलादेखिकै नै के हो, एउटा चाहिँ के छ भविष्यवाणी परमेश्वरले चाहिँ गर्नुभयो। तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हाल्ने, तैँले त्यसको कुर्कुचो डस्नेछ तर त्यसले चाहिँ तेरो शिर कुच्याउनेछ। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ भनेदेखि परमेश्वरले के भन्नुभयो भने अब यहाँ यस्तो तैँले त गरिस्, वास्तवमा गर्ने त शैतान हो, होइन? अनि अल्टिमेट यो दण्ड चाहिँ परमेश्वरले शैतानकोलाई दिएको, सर्पलाई चाहिँ के छ, ऊ खालि श्रापित मात्रै भयो। सर्प चाहिँ अरू सबै जनावरभन्दा सबभन्दा के भयो, श्रापित जनावर भयो भनेदेखि, तर यो अन्तिम मृत्युको चाहिँ सर्पलाई होइन, कसलाई दिएको हो? शैतानलाई भने। शैतानले चाहिँ के गर्नेछ, प्रभु येशू ख्रिस्ट आउनु हुँदाखेरि कुर्कुच्चोमा डसेको जस्तै डस्नेछ, तर प्रभु येशू ख्रिस्टले चाहिँ के गर्नेछ, उसको शिर कुच्याउनेछ। अनि यसलाई चाहिँ एउटा चाहिँ सबभन्दा पहिलो येशू ख्रिस्टको बारेको एउटा के हो, भविष्यवाणी भनेर भन्छ। त्यस कारणले गर्दाखेरि हामीले बाइबलमा जहाँसुकै पनि हेर्नुहोस्, तपाईँले नामहरू लेख्दाखेरि होइन, पुरुष एउटा प्याट्रियार्कल सोसाइटी छ, बुवाहरूबाट आउने, बुवाको हाम्रो थरहरू राख्दा पनि बुवा अनुसार राख्छौँ, होइन? त्यो चाहिँ के छ, त्यसरी नै चलेर आएको हो।
र सबैजना त्यही भयो। अब येशू ख्रीष्ट आइसक्नु भएपछि अब मान्छेले के छ बिस्तारै अर्को अर्को गर्ला। यहाँ अमेरिकामा त्यो नियम त छैन होइन, तर पनि प्रायःले गर्छ। कोही कोहीले होइन म अर्कै नाम राख्छु भने पनि पाउँछ, कानुनले चाहिँ गर्छ। तर कसको छोरा भनेर भन्दाखेरि के हुन्छ, उसको बुवाको नाम चाहिँ जान्छ। बायोलोजिकल्ली पनि छोरा हुने कि छोरी हुने भन्ने कुरा आमामा होइन, बुवामा भर पर्छ होइन। कतिपटक नेपालमा चाहिँ धेरै छोरी पायो भने अर्को बिहा गर्छ कि मान्छेले। वास्तवमा आमामा भर पर्ने नै होइन, छोरा र छोरी पाउने भने बुवामा भर पर्छ होइन। त्यो वैज्ञानिक रूपले पनि त्यो कुराहरू छ। तर यहाँनिर चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टको बारेमा भनेको कारणले गर्दाखेरि कसरी चाहिँ के छ शैतानको चाहिँ अन्त्य हुनेछ। पापको मात्रै सुरुवात होइन, यहाँनिर के छ पापलाई सुरुवातमा ल्याउने शैतानको पनि के भएको छ, अन्त भएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के भयो, यो परमेश्वरले चाहिँ एउटा भविष्यवाणी देखाइदिनु भयो र अब यहाँनिर उहाँले के भन्छ आदमलाई पनि भन्नुभयो, हव्वालाई पनि भन्नुभयो, सर्पलाई पनि भन्नुभयो, शैतानलाई पनि भन्नुभयो। अब स्त्री र पुरुषको यहाँ तल आउँछ विशेष गरेर होइन। यहाँ पहिला सर्पलाई, त्यसपछि शैतानलाई, त्यसपछि यहाँ के छ 16 पदमा स्त्रीलाई। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस् र तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। अब बालक जन्माउँदाखेरि एक प्रकारले आजभन्दा 40-50 वर्ष अगाडिसम्म पनि नेपालको कन्टेक्समा भन्यो भने धेरै आमाहरूको प्राणै जोखिममा हुन्छ एउटा नानी जन्माउँदाखेरि होइन। आजभोलि पनि त्यति 100% नै ग्यारेन्टी भन्ने कुरा हुँदैन, धेरै दुःख छ। हुन त अब काटेर अपरेसन गरेर गर्दाखेरि त्यति दुःख नहोला, तर अर्कै घाउहरू आउँछ होइन। त्यो यो एउटा चाहिँ के छ भनेदेखि पाप गरिसकेपछिको आएको एउटा दुःख हो। हामीले संसारमा किन प्रभु मलाई यति साह्रो दुःख, किन मलाई दुःख दिनुभयो, दुःखको सुरुवात केबाट भयो? पापबाट भयो। पापको परिणाम हो, कन्सिक्वेन्सेस। हामीले याद गर्नुपर्ने कुरा के छ भनेदेखि प्रभु येशू ख्रीष्टले पाप क्षमा गर्नुहुन्छ, तर पाप क्षमा गर्नुभयो भन्दैमा पापको सजाय भोग्नु नपर्ने चाहिँ होइन। अङ्ग्रेजीमा forgiveness of sin does not mean there is no consequences. पापको उहाँले क्षमा गरिदिनुहुन्छ, ल म तिमीलाई क्षमा गरिदिएँ, तर त्यसको दुःख त भोग्नुपर्छ नि। जस्तै भनौँ कुनै एकजना मान्छेले एकदमै रिस उठेर सिसा फुटालिदियो अरे, एकदम महँगो सिसा, यहाँ त सस्तो होला होइन, एकदम महँगो सिसा फुटालिदियो, अनि बुवाले भन्छ ल तँलाई म माफी दिएँ भने त भन्छ, तर घाटा त पर्यो नि त्यसको। कन्सिक्वेन्सेस भनेको चाहिँ अब त्यो फुटेको सिसा फालेर नयाँ सिसा ल्याउनु पर्यो भन्दाखेरि पैसा खर्च भयो फेरि त्यहाँनिर। क्षमा त क्षमा, तँलाई म पुलिसलाई समातेर पठाइदिन्छु भनेर क्षमा हुँदैन थियो, ल तँलाई क्षमा म सजाय त दिन्न, तर कन्सिक्वेन्सेस भनेको चाहिँ के छ, त्यसको परिणाम चाहिँ भोग्नुपर्ने हुन्छ। दाउदको जीवनमा तपाईँले हेर्नुभयो भनेदेखि दाउदले जब व्यभिचारको पाप गर्नु अगाडि र व्यभिचारको पाप गरिसकेपछि धेरै ठुलो फरक छ। दाउदको जीवन माथि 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 गइरहेछ र उसको चाहिँ एकदम क्लाइमेक्स भनेको चाहिँ उसको व्यभिचारको पाप गर्नुभन्दा अगाडि हो। जुन बेला उसले व्यभिचारको पाप गर्यो त्यो बेलादेखि दाउदको जीवन ओह्रालो लाग्न सुरु भएको छ। उसको आफ्नै परिवारमा समस्या आएको छ, उसको देशमा समस्या आएको छ, थुप्रो कुरा। अनि दाउदको जीवन चाहिँ एउटा पहाड जस्तो छ, माथि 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 गयो अनि तल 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 आएको छ। परमेश्वरले दाउदलाई क्षमा गर्नुभयो। उसले भन्यो ल तिमीले प्रभु मलाई क्षमा गर्नुहोस् भन्दा उसको छोरा मर्यो, व्यभिचार गरे उसलाई परमेश्वरले क्षमा गर्नुभयो, तर उसको छोरा चाहिँ के भयो, मर्यो होइन। उसको छोरा मात्र होइन, उसले विभिन्न श्राप पनि पायो, तैँले जे गर्यो तँलाई त्यस्तै गर्नेछ भनेर परमेश्वरले भन्यो। उसले धेरै उसको पारिवारिक समस्याहरू पनि भोग्नु पर्यो। भन्न खोजेको कुरा चाहिँ के छ भने पाप गर्नु भनेको चाहिँ परमेश्वरको दृष्टिमा धेरै ठुलो नराम्रो कुरा हो। हो, उहाँले क्षमा गर्नुहुन्छ, तर क्षमा गर्नु भए पनि त्यसको परिणाम चाहिँ भोग्नुपर्छ। भोलि पर्सि स्वर्ग जाँदाखेरि ल तैँले त्यो पाप गरिस् ल हिसाबले भन्नुहुन्न उहाँले, तर के छ भनेदेखि पाप गरिसकेपछि त्यसको परिणाम, त्यसले ल्याउने परिणामहरूको चाहिँ भागीदार हुन्छौँ। आदम पनि भएको छ यहाँनिर, हव्वा पनि भएको छ होइन। हाम्रो जीवनमा पनि कतिपय हुन्छ, त्यसकारण प्रभुले क्षमा गरिहाल्नुहुन्छ नि भनेर हामीले पाप गर्ने कुरा आउँदैन। म भरे गएर म कन्फेसन स्वीकार गर्छु म भनेर हामी कहिलेकाहीँ चाहिँ आउँछ नि मनमा, प्रभुले त सबै क्षमा गरिदिन्छु भनेको छैन, म यो एकचोटि चाहिँ अब रमाइलो गरौँ त्यसपछि म क्षमा गरेर माग्छु भन्ने हाम्रो मनमा आउँछ।
तर क्षमा गर्नुहुन्छ भन्नुको मतलब के हो? भोलि तपाईँ यो संसार छोडेर जानु हुँदाखेरि तपाईँले तैँले यो पाप गरेको कारणले गर्दाखेरि तँलाई म स्वर्ग जान पठाउँदिनँ भन्ने उहाँले गर्नुहुन्न, उहाँले सम्झनुहुन्न भोलि। तर यो समयमा संसारमा चाहिँ तपाईँले त्यसको के भोग्नुपर्छ, त्यसको परिणाम चाहिँ भोग्नुपर्ने हुन्छ। किन तपाईँले त्यो नराम्रो गरिसक्यो, अब गरी अटो मिराकल गरेर फेरि त्यो नभएको जस्तो हुँदैन। त्यहाँनिर तपाईँको मनमा हुन्छ, तपाईँले गर्दाखेरि तपाईँको परिवारमा हुन्छ, परिवारमा छिमेकी कतिपय त पाप अनुसार त्यसको परिणाम ठुल्ठुलो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो एकजना मानिस अादम र हव्वा, एकजना एउटा श्रीमान श्रीमतीको गल्तीले गर्दा आज संसारको सबै मानिस के भएको छ? पापी भएको छ। दुई किसिमको पाप छ, एउटा चाहिँ वंशानुगत पाप, एउटा चाहिँ पापहरू। अङ्ग्रेजीमा क्यापिटल एस सिन भनेको चाहिँ आदमको पाप हो, अनि स्मल लेटर सिन्स पापहरू भने चाहिँ हामीले गर्ने पापहरू हो। प्रभु येशू ख्रीष्टले चाहिँ के छ, आदमको त्यो वंशानुगत पाप हामीबाट क्षमा गरिदिनुहुन्छ प्रभु येशू ख्रीष्टको मृत्युले चाहिँ। त्यो कारणले गर्दाखेरि यहाँ हामीले के बुझ्छौँ भनेदेखि अब परमेश्वरले चाहिँ के गर्नुभयो, स्त्रीलाई चाहिँ त्यो स्त्रीको ले दुःख भयो, अनि आदमलाई पनि 17 पद, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। परमेश्वरले आदमलाई तँलाई म श्राप दिन्छु भनेर भन्नु भएन, तर तेरो कारण तेरो भूमि श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछ। पाप गरेको कारणले गर्दाखेरि के छ भनेदेखि यहाँनिर तपाईँलाई याद छ कि छैन, त्यो सुरुमा परमेश्वरले भन्नुभयो तैँले जुन बेला तैँले यो फल खान्छस् त मर्नेछस् भनेर परमेश्वरले भन्नुभएको थियो। शैतानले के भनेको थियो, कहाँ मर्नु, मर्दैन, खाएर हेर होइन, कस्तो राम्रो छ, कस्तो मिठो छ होइन, कस्तो बुद्धि पाउँछ भनेर शैतानले झुक्याएको। तर परमेश्वरले के भन्नुभएको थियो, त मर्नेछस् भनेर सिधै भन्नुभएको थियो। साँच्चीकै मर्नेछ, you will surely die भनेर भनेको थियो, स्योरली थपेको छ, निश्चय नै मर्नेछ भनेर परमेश्वरले भन्नुभएको थियो। तर उसले चाहिँ के छ, परमेश्वरले भनेको कुरालाई भन्दा शैतानले भनेको कुरालाई सुनेको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अब त्यसको एउटा के छ परिणाम के भयो भनेदेखि अब जन्मेदेखि नमरेसम्म उसको पसिनाको निधारको पसिनाले बगाएर खानुपर्ने भयो। अङ्ग्रेजीमा दिदीबहिनीले छोराछोरी पाउनेलाई पनि लेबर पेन भनेर भन्छ, दाजुभाइले काम गर्नेलाई पनि लेबर भनेर भन्छ, लेबर वर्क भनेर भन्छ। लेबर भनेको काम गर्ने होइन, एउटा चाहिँ लेबर भनेको चाहिँ दुःख गर्नुपर्ने चाहिँ भयो। अब दिदीबहिनीलाई पनि दुःख गर्नुपर्ने भयो लेबर, बच्चा जन्माउँदाखेरि घर गर्दाखेरि। दाजुभाइलाई पनि के छ लेबर भनेको चाहिँ के हो, परिश्रम गर्नुपर्ने भयो। अब खेतले चाहिँ त्यत्तिकै उब्जाउनेवाला छैन, बिहानोदेखि बेलुकासम्म चाहिँ के गर्ने छ, पसिना गरेर गर्नुपर्छ। त्यसमाथि नचाहिने कुरा चाहिँ उब्जाउँछ फेरि यो खेतले। धान आफै आउँदैन तर काँडा आफै आउँछ होइन, नचाहिने कुरा दुःख दिने कुराहरू चाहिँ आफै आउँछ, तर के छ चाहिने कुरा चाहिँ अब के आउँदैन, आफै आउँदैन। कारण चाहिँ किन भन्दाखेरि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारण। संसारमा हामीले धेरै नराम्रो कुराहरू, एकदमै दुष्ट कुराहरू, एकदमै अपराधका कुराहरू हुँदैन कस्तो गर्न सक्यो भनेको किन आयो भन्दाखेरि त्यो सबै आउनुको कारण चाहिँ किन भन्दाखेरि हामीले के गर्यौँ, परमेश्वरले भन्नुभएको कुरालाई परमेश्वरको वचन अनुसार जीवन जिउनुको सट्टा हामीले चाहिँ के छ शैतानको कुरालाई सुनेर होइन, दुष्टको कुरालाई सुनेर दुष्ट काम जब गर्छौँ भनेदेखि त्यसले चाहिँ के छ नराम्रो कुराहरू उत्पादन गर्छ। खालि त्यो फल र उसको कुरा मात्रै भएन, के भयो त्यहाँनिर अब सारा पृथ्वी नै के भयो आदमको कारणले गर्दाखेरि श्रापित भयो। अब उसले काम गरेपछि उसको निधारबाट पसिना चुहाएपछि मात्र के हुने भयो, अब खेतले चाहिँ उब्जनी दिने भयो, नत्र वास्तवमा काम गर्नु पर्दैन थियो। विचार गर्नुहोस्, अब हामीले काम गर्नु नपरे भए कस्तो रमाइलो हुन्थ्यो। यहाँ अमेरिकामा आएर पनि होइन कति गाह्रो छ, बिहानदेखि बेलुकासम्म, बिहानदेखि बेलुकासम्म। हो अहिले यहाँ त दाजुभाइ मात्र होइन दिदीबहिनीलाई पनि मिसाइदिएको छ, लेबर पेन गर्न छोडेकोले होला यहाँ दिदीबहिनीहरूले बच्चामा आउँदाखेरि दुःख भोग्नु पर्दैन, अब दाजुभाइ जस्तै हुन थालेको छ होइन। किनभनेदेखि अब म के कम भन्न थालेँ नि, अब बिहानदेखि बेलुकासम्म दाजुभाइ दिदी सबजनाले चाहिँ के छ पसिना चुहाएर एकदम दुःख गर्नु परेको कारण चाहिँ किन भनेदेखि परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि, आदम र हव्वाको कारणले गर्दा। अनि कहिलेकाहीँ तपाईँको मनमा आउन सक्छ, यो आदम र हव्वाले गरेको पापको दण्ड हामीलाई दिनु अलिकति अन्याय भयो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? प्रभु कहाँ मेरो के दोष छ होइन? अब हजारौँ पुस्ता माथिको मान्छेले गरेको पापलाई अब मलाई यहाँ हेर्नु यसरी बिहानदेखि बेलुकासम्म कहाँ के गर्दा के गर्नु लागिरहेको भनेर हाम्रो मनमा आउला। तर त्यो गर्नुमा पनि कारण छ। त्यो बुझ्नलाई चाहिँ हामीले रोमी 5 अध्यायको 12 पद र एकजनाले 12 पद पढिदिनुहोस्, अर्कोले 18-19 पढिदिनुहोस् त। रोमीको पुस्तक 5 अध्यायको 12 पद,
एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसहरूले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। आमेन।
18-19 पनि,
यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ।
19 पनि,
किनकि जसरी एउटै मानिसको
अनज्ञाकारिता।
अनाज्ञाकारीले धेरैजना पापी बनाए, त्यस्तै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइनेछन्। आमेन।
आमेन। यसो हेर्दाखेरि हामीलाई घाटा जस्तो देखिन्छ होइन, यो परमेश्वरले चाहिँ एकजना मान्छेमा सबैजना पापी भनेको त अन्याय जस्तो लाग्ला। प्रभु भएन, म आदम होइन, मलाई किन आदमको पाप गरेको दोष भन्ने लाग्ला। वास्तवमा हाम्रो नराम्रो कुराको लागि होइन, हाम्रो राम्रोको लागि हो। आदममा हामी पापी भएर यदि सबैजना हुने भने हामी सबै त्यस्तै हुन्छौँ। एकजना मान्छेले के भनेको छ भनेदेखि आदमको ठाउँमा यो संसारको सबै मान्छेले एक एक गरेर त्यहाँ राख्ने भने सबैले नै एक एक गरेर खान्छ अरे त्यो फल चाहिँ होइन। जस्तै भनौँ कुखुराको फुल अन्डा छ, काँचो भर्खर पाल्यो, 2 मिटरबाट सिमेन्टको खसाल्ने हो भने जति जति खसाल्यो पनि फुट्छ नि त्यो होइन। त्यो त म बलियो छु भनेर अन्डाले भन्ने, किनभने त्यो फुट्छ फुट्छ। अनि त्यस कारणले एउटा फुल्न चाहिँ ल त्यो अन्डाको फुल चाहिँ अन्डाको फुल कुखुराको अन्डा चाहिँ 2 मिटर माथिबाट खसाल्यो भने फुट्छ भनेर सबै अन्डालाई टेस्ट नगरिकन एउटा मात्र टेस्ट गरेर लेख्नु मिल्छ कि मिल्दैन? मिल्छ नि होइन। किनभनेदेखि सबै बेकार गरे फुट्छ, दुई चारवटा गरेर टेस्ट गरेपछि यो हुने रहेछ भनेर भन्न मिल्छ। त्यो भने चाहिँ हामी एक नम्बरमा चाहिँ के छ, हामी सबैलाई एक एक गरेर जाँच्दै हामी सबै नै के गर्छौँ, परमेश्वरको आज्ञा उल्लङ्घन गर्छौँ र गरिरहेका पनि छौँ अहिले पनि होइन। अनि दोस्रो नम्बरमा चाहिँ एउटा अर्को कुरा बुझ्नुपर्ने कारण के छ भनेदेखि एउटा रिप्रेजेन्टेटिभ थ्योरी भनेर भन्छ। कसैको के भन्छ रिप्रेजेन्टेटिभलाई नेपालीमा, जस्तै कहिलेकाहीँ तपाईँ खेल्दै नखेलेको खेल हार्नुहुन्छ। जस्तै नेपाल र इन्डिया फुटबल म्याच भयो भनेर समाचारमा आइरहन्छ, नेपाल हारिरहेको हुन्छ, तिमी त हार्यो भने म खेलेको छैन, म किन हारेँ भनेर भन्नु मिल्दैन। अब त्यो 11जना मान्छे त्यो को को छानेर फुटबल खेलिरहेको हुन्छ कहाँ कहाँ गएर वर्ल्ड कपमा, त्यो 11जना मान्छे हार्यो भने सबै देश हार्छ। त्यो 11जना मान्छे जित्यो भनेदेखि सबै देश जित्छ होइन, देश खुसी मनाउँछ। देशले हामी खेले होइन सबै उनीहरू 11जना हो भनेर भन्दैन नि, तर त्यो 11जनाले सारा देशको प्रतिनिधित्व गर्छ, जसले गर्दाखेरि के हुन्छ अनि त्यो 11जनाको कारणले गर्दाखेरि सबै कि देश हार्छ कि सबै जित्छ। अनि त्यसै गरी परिवारमा पनि जब एउटा बुवाले चिट्ठा पारेर ल्याउँछ भनेदेखि त्यो बुवा मात्र होइन, परिवारको सबै सदस्य खुसी हुन पाउँछ नि। बुवालाई पो चिट्ठा पऱ्यो, मलाई परेको छैन भनेर भन्नु त मिल्दैन, परिवार सबै नै हुन्छ। अब बुवाले धेरै पैसा नोक्सानी गर्यो भनेदेखि बुवाको कारण परिवार सब गरिब पनि हुनसक्छ। फेरि एकजना मान्छेले धेरै मान्छेलाई फरक पार्छ यो संसार। भन्नु खोजेको कारण चाहिँ हाम्रो मनमा लाग्ला आदमले गरेको पाप किन भनेर भन्दाखेरि परमेश्वरले आदममा हामीलाई दोषी किन ठहर्याउनु भयो भनेदेखि परमेश्वरले येशू ख्रीष्टमा हामी सबैलाई के गर्नेछ, धर्मी ठहर्याउनु हुनेछ। त्यो कारणले गर्दाखेरि हो। जसरी यो 18-19 पदमा भनेको जसरी एकजनाको पापले सबैजना अपराधी ठहर्यो, त्यसै गरेर एकजनाको धार्मिकतामा सबैजना के हुनेछ, अब धर्मी हुनेछ।
यदि हामीले आदममा गरेको पापलाई नअपनाउने हो भने येशू ख्रीष्टको धार्मिकता पनि हामीमा आउँदैन, किनभनेदेखि त्यो मिलेन। त्यसकारण यहाँ उत्पत्तिको पुस्तकमा आदमले चाहिँ के देखाएको छ? आदममा हामीहरू सबैजना चाहिँ के भयौँ? पापी भयौँ। आदममा हामीहरू सबैजनाले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यौँ। आदममा हामीहरू सबैजना परमेश्वरबाट टाढियो। र अब त्यही कुरालाई प्रभु येशू ख्रीष्टले ठ्याक्कै उल्टाइदिनु भएको छ। प्रभु येशू ख्रीष्टलाई पनि त्यो तिनै किसिमको होइन, हेर्नमा, आँखाको हेर्नमा होस्, अनि जीवनको असल होस् अथवा आदरको कुरा होस्, ढुङ्गालाई रोटी बनाऊ भनेर शैतानले भनेको थियो। प्रभुले भन्नुभयो मान्छे हेर रोटीले मात्र बाँच्दैन, परमेश्वरको वचनले बाँच्छ भनेर भन्नुभयो होइन। त्यसपछि लगेर दोस्रो नम्बरमा के भन्नुभएको थियो उहाँले? एकदम हामफाल यहाँबाट नाम कमाउँछ भनेर भन्दाखेरि त शैतान परीक्षा नगर भनेर उहाँलाई हक पठाइदिएको थियो। तेस्रो नम्बरमा मलाई दण्डवत गर्नुहोस् त, ल यो सबै दिन्छु भनेर भनेको थियो। त्यो तिनैवटामा चाहिँ प्रभु येशूले के गर्नुभयो? शैतानको परीक्षालाई हराइदिनु भयो, उहाँ विजयी हुनुभयो र त्यसमाथि क्रुसमा उहाँको पुनरुत्थान भयो। प्रभु येशू ख्रीष्ट जन्मेदेखि मरेको बेलासम्म एउटा पनि पाप गर्नु भएन र के हो, उहाँले त्यो धार्मिकता जीवन जिउनु कसको लागि जिउनु भएको? हाम्रो लागि जिउनु भएको। त्यो आदममा आदम फेल हुनासाथ हामीहरू सबै फेल भयो भन्ने जुन भइरहेको थियो, हाम्रो अर्को टिम, टिम नम्बर 2 भनौँ न, अब एउटा टिम फुटबल टिमले हार्यो, वर्ल्ड कपमा सेलेक्सन नै भएन हाम्रो नेपालमा, अर्को एउटा नयाँ टिम आएर जितेको जस्तै हो। हामी जित्यो भने प्रभु येशू ख्रीष्टमा अब के छ? हामीलाई विजय छ। प्रभु येशू ख्रीष्टमा हामीलाई के छ? क्षमा छ। आदममा हामीलाई मृत्युको घोषणा गरेको थियो। मृत्यु भनेको के हो? तीन किसिमको मृत्यु हुन्छ। एउटा शारीरिक मृत्यु, हामी के छौँ? जन्मेपछि अब मर्नुपर्ने हुन्छ। जुन बेला जन्म्यो त्यही बेलादेखि हाम्रो आयु घट्दै जान्छ। कति पुरानो भयो भनेर भनिरहेको हुन्छ होइन, how old, यति पुरानो, यति पुरानो हुँदाखेरि सिद्धिन्छ। दोस्रो नम्बरमा आत्मिक मृत्यु हुन्छ। एक प्रकारले भने हामी आत्मामा परमेश्वरलाई खोज्दै नसक्ने। अनि तेस्रो नम्बरमा अनन्तको मृत्यु पनि हुनसक्छ यदि परमेश्वरलाई पाएन भनेदेखि, इटर्नल डेथ भनेर भन्छ। भन्नुको मतलब चाहिँ के छ भनेदेखि अब सधैँको निम्ति परमेश्वरलाई थाहा, परमेश्वरको उपस्थितिबाट नहुने। शारीरिक र आत्मिक यो संसारमा बस्दाखेरिको हुन्छ होइन। तपाईँ आत्मिक रूपले अब विश्वास गर्नुभएको छैन भने आत्मिक रूपले मर्नुभएको छ। तपाईँको इटर्नल डेथ अहिलेसम्म भएको छैन। तपाईँ के छ? Physically alive, spiritually dead, but eternally थाहा छैन, भोलि पर्सि हुनसक्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्नासाथ आत्मिक जन्म पाउँछ तपाईँको, फिजिकली अलाइभ, स्पिरिचुअली अलाइभ हुन्छ। अनि जब तपाईँ प्रभु येशूमा विश्वासलाई कायम गरिराख्नुहुन्छ भनेदेखि अनि के हुन्छ? तपाईँ अनन्तसम्म चाहिँ के हुन्छ? तपाईँको जीवन पाउनुहुन्छ, अनन्तसम्म परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ। अब यहाँनिर आदमले पाप गर्न साथ के भयो? ऊ फिजिकली त बाँचिराख्यो, तर स्पिरिचुअल्ली र इटर्नल्ली ऊ चाहिँ मर्यो, आत्मिक रूपले र अनन्त। किनभने उसलाई चाहिँ अदनको बगैँचाबाट अब कहाँ हटाइयो? बाहिर हटाइयो। परमेश्वरको जीवित उपस्थितिबाट उसलाई के गरियो? ल तिमी निस्केर जा। पहिला परमेश्वरसँग सधैँ सङ्गति गर्न पाउँथ्यो आदमले, अब के भयो? परमेश्वरको उपस्थिति अब सधैँ के गर्नु पर्यो? कोदालो खनेर बस्नु पर्यो, पसिना निकाल्नु पर्यो, आफ्नो धान आफै रोप्नु पर्यो, सबै आफै गर्नु पर्यो। त्यो भनेको जस्तै अब हामीले बुझ्नुपर्ने कुरा पनि के छ भनेदेखि यो पाप भन्ने कुरालाई चाहिँ एकदम बुझ्नुपर्छ। आदमको पाप त छँदैछ, त्यो ओरिजिनल सिन भयो। त्यसको साथसाथै अर्को सिन, अर्को झुटो बोल्ने, ठग्ने होइन, देखि लिएर व्यभिचार गर्नेदेखि लिएर चोरी गर्नेदेखि लिएर विभिन्न किसिमको कुराहरू छ त्यहाँनिर। हामीलाई थाहा छ, हाम्रो मनमा परमेश्वरले राखिदिनु भएको छ। हरेक गलत कुराहरू, परमेश्वरको वचनबाट भनेको भन्दा नराम्रा कुराहरू सबै जब हामीले एकदम हल्का रूपमा लिइराखेको हुन्छ, कतिपटक हामीले पापलाई हल्का रूपमा लियो भनेदेखि त्यसको कन्सिक्वेन्सेसहरू, त्यसको परिणामहरूले चाहिँ हामीले भोग्नु नै पर्ने हुन्छ। त्यो परिणामहरूलाई कम गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ? हे परमेश्वर, मेरो बाटोहरूलाई ठिक पार्नुहोस्, मेरो हातहरूलाई चाहिँ के गर्नुहोस्, ठिक तपाईँको परमेश्वरमा लगाउनुहोस्, मेरो सोचाइहरूलाई तपाईँ परमेश्वरमा डोर्याउनुहोस् भनेर हामीले चाहिँ निरन्तर रूपमा प्रार्थना गरिराख्नुपर्छ। हाम्रो सोचाइ पनि विभिन्न नराम्रो कुराहरू सोच्छ, हाम्रो आँखाले विभिन्न नराम्रो कुराहरू हेर्न मन गर्छ, हाम्रो हातले विभिन्न नराम्रो कुराहरू गर्न खोजिरहेको हुन्छ। जब हामी नराम्रो गर्छौँ भनेदेखि त्यसको कन्सिक्वेन्सेसहरूले, त्यसको परिणामहरूले हामीलाई चाहिँ जगडिरहेको हुन्छ। परमेश्वरले क्षमा गर्नुहुन्छ, तर परिणाम हामीले भोग्नु नै पर्छ। अहिले यो संसारमा नै भोग्नुपर्छ र भोगिरहेको पनि हुन्छ।
त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको विरुद्धको कुराहरूलाई, परमेश्वरको वचनभन्दा अलग फरक कुराहरूलाई चाहिँ हामीले हल्का रूपमा चाहिँ लिन हुँदैन। यदि हामीलाई पाप गर्ने बानी बसेको छ भनेदेखि हामीलाई के पनि लाग्दैन। नेपालमा अब ट्राफिक लाइट दुई चार ठाउँमा राखेको छ कि 5, 6, 7, 10 वर्ष भयो होला। अहिले चाहिँ मान्छे रातो भयो भने खुइ खुइ जान्छ, के पनि नै हुँदैन। अनि कहिलेकाहीँ म बाइबल कलेजमा हुँदाखेरि घरदेखि बाइबल कलेजमा जाँदा पहिला टु वे थियो साँगुरो बाटो, पछि त्यसलाई वान वे बनायो कि। किन वान वे बनाएको? त्यो वान वे बनाउन साथ जान पाउने आउन नपाउने भयो, आउनदेखि चाहिँ अलिक घुमेर आउनु पर्ने भयो कि। अनि मोटरसाइकलमा हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ ओहो यो ट्राफिक बस्थ्यो सुरु सुरुमा त हिजो अस्तिसम्म टु वे थियो, अचानक वान वे बनाउँदाखेरि नयाँ नियम भयो नि त त्यो। मान्छेलाई हतपत यसो ट्राफिक छैन भने खुइँ जान्छ कि त्यहाँनिर। अनि म पनि एकचोटि जान लागेको थिएँ होइन, पछाडि मैले अर्को एकजना अगुवा अङ्कल राखिरहेको थिएँ, यहीँबाट जाउँ कि क्या हो यो आज ट्राफिक छैन भनेको थिएँ। उहाँ के भन्नुभयो भनेदेखि हेर यहाँबाट नजाऊ, यो गल्ती भन्ने कुरा बानी हो, तिमीले एकचोटि यो गएर पल्क्यो भनेदेखि अर्कोपट्टि सुइक्क जान सक्छ, अर्को जाँदा एकचोटि च्याप्प दिनु ट्राफिकले समात्छ समात्छ। तर ट्राफिक नभए पनि तिमी लामो बाटो गयो भने त्यो लामो बाटो गएकै बानी बस्छ र तिमीलाई चाहिँ कहिले पनि ट्राफिकले समात्दैन भनेर चाहिँ उसले भन्यो। साँच्चीकै यो पाप गर्ने भने पनि बानी हो। हामीले यो नराम्रो पाप गर्नेलाई एकचोटि गएर यसो हेर्छ कोही छैन भने कसले देखेन भने त के भयो त अब होइन, अब देखेदेखि पो समात्छ त हामीलाई। अब यहाँ कहिले कतिको जाँदा यसो च्याम्पियन हुन्छ, पाप गर्ने च्याम्पियनहरू के कसैले पनि थाहा नपाउने गरेर गर्न सक्ने। म कोरियामा पढ्दाखेरि दुई चारजना मान्छेहरू हुन्थ्यो, उनीहरूले फोनमा के क्लिक क्लिक गरेर फ्रीमा फोन गर्न पाउने के, त्यो त्यहाँको फोन खै पाकिस्तानीहरू प्रायः जसो पाकिस्तानी हुन्थ्यो त्यो चाहिँ, अनि क्लिक क्लिक के के मिलाइदिन्थ्यो होइन। त्यो मिलाएपछि तपाईँ 1 घन्टा 2 घन्टा नेपालमा फोन गरे पनि फ्री, नत्र 1 मिनटको 25 सेन्ट जस्तो लाग्ने ठाउँमा होइन फ्री गर्न पाउँदा मान्छे त घन्टौँ घन्टा कुरा गर्थ्यो। पछि कतिजनालाई समात्यो पनि के के गर्ने रहेछ त्यो त मैले थाहा त मैले त सिकिनँ होइन, तर कतिजना उनीहरूले चाहिँ गर्थ्यो कि बानी लगाएपछि अब कामै छैन फोन गर्ने, कसैलाई पनि फोन गरौँ कि क्या कसलाई गरौँ नेपालमा भनेको अर्को पैसा सिध्याउनु मन लाग्यो, त्यो हुन्छ। भन्नुको मतलब चाहिँ के छ भनेदेखि यो जुन हामीले 3 अध्यायमा हेरिराखेको छौँ होइन, पापको सुरुवात त्यो हो र हामीले देखेको जस्तै अहिले प्रभु येशू ख्रीष्ट पनि छ, पहिलो आदम पनि छ, दोस्रो आदम पनि छ। प्रभु येशू चाहिँ दोस्रो आदम पनि भन्छ होइन। पहिलो आदममा हामीहरू सबैजना पापी भयौँ, दोस्रो आदममा हामीहरू सबै धर्मी भयौँ। अब हाम्रो सबै पाप आत्मिक रूपले पनि अनन्तको रूपमा पनि हामी के छ, क्षमा छ। अब शारीरिक पाप मात्र बाँकी छ, हामी हरेक दिन गरिरहेछौँ। हाम्रो हरेक दिन सङ्घर्ष शारीरिक पापसँग छ होइन। कहिले कहिले यसो फाइदा हुने देखेर झुटो बोल्न मन लाग्छ, कहिले कहिले अरूलाई झुकाइदिउँ जस्तो लाग्छ होइन, कहिले कहिले अलिकति फाइदाको लागि गर्नु नहुने काम पनि गरिदिउँ जस्तो लाग्छ। तर यो सबैको बिचमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले त्योलाई पापलाई चाहिँ एकदम गम्भीरता साथ लिएर म यो चाहिँ 1 गर्दिनँ, 2 गर्दिनँ, 3 गर्दिनँ, बरु घाटा खान्छु, बरु म नराम्रो कुरा सहन सकौँला, तर म यो गर्दिनँ भनेर हामीले निर्णय गऱ्यौँ भनेदेखि तुरन्तै हामीले त्यही समयमा कतिपटक हामीलाई घाटा पनि होला, कतिपटक अरू मान्छेको जस्तो फाइदा नहोला, तर लामो इन अ लङ रन भन्छ नि, पछि 5 वर्ष 10 वर्ष 15 वर्षको हिसाब गर्ने हो भने तपाईँ कहिले पनि घाटामा पर्नुहुन्न, तपाईँलाई कहिले पनि बेफाइदा हुँदैन। परमेश्वरको वचन अनुसार जीवन जिएर परमेश्वरको आज्ञाको पालन सधैँ गरेर हामीलाई नोक्सानी कहिले पनि हुँदैन। बरु के छ, यो नराम्रो समस्याहरू विभिन्न कुराहरूबाट चाहिँ हामी हट्दै हट्दै गइरहेको हुन्छ। त्यसकारण हामीले सधैँ भजनकारले हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन भनेर भजनकारले आफ्नो आत्मालाई आफूले भनिरहेछन्। त्यो भनेको जस्तै हामीले परमेश्वरलाई कसरी म हे परमेश्वर पिता तपाईँ परमेश्वरको वचनमा म कसरी ध्यान दिउँ, तपाईँको वचन अनुसार म कसरी जीवन जिउन सकौँ, तपाईँको आराधनामा म कसरी गर्न सकौँ, परमेश्वरको निम्ति म के गर्न सकौँ भनेर हाम्रो मनमा परमेश्वरप्रति केही गर्न खोज्यौँ भनेदेखि अनि त्यसले चाहिँ हामीलाई के छ, झन् हाम्रो जीवनमा आशिषहरू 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 आइरहेको हुन्छ। एकैचोटि आउँदैन, तर बिस्तारै घुमेर कहाँबाट कहाँबाट कसरी परमेश्वरले हाम्रो जीवनलाई चाहिँ आशिषमय बनाइराखेको हुन्छ। तर हामीले चाहिँ के छ, एकदम धुर्त्याइको कामहरू, नराम्रो कामहरू, ढाँट्ने कामहरू, पापमय कामहरूतिर बानी लगाएका छौँ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि घुमेर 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 त्यसको परिणामहरू हामीले यो जीवनमा नै भोग्नुपर्ने हुन्छ। सायद तपाईँहरूले याद गर्नुभएको पनि कतिजना मान्छे यो मान्छे यस्तो थियो, यस्तो भयो, अहिले यस्तो उसले आफ्नो भोग्नु पर्यो भनेर देख्नु भएको पनि होला।
त्यसकारण आजको वचनलाई यति नै राखौँ होइन। र विशेष याद गरौँ, यो संसारमा पाप आएपछि यसले कति नराम्रो कुराहरू ल्यायो। आदमले गर्दाखेरि के छ, परमेश्वर उसलाई अदनको बगैँचाबाट निकाल्नु भने धेरै ठुलो नोक्सानी हो। परमेश्वरले करूबहरू र तरवारहरू त्यहाँ आगोको तरवार राखेर अब जानै नसक्ने बनाइदिनु भयो। त्यो जस्तै आज प्रभु येशू ख्रीष्टमा हामीले क्षमा पाएका छौँ। अब आदमको पाप हामीले बेहोर्नु पर्दैन होइन। अब प्रभु येशू ख्रीष्टमा क्षमा छ, अनन्त जीवन छ। तर पनि हामी हरेक दिन, दिनको दिन हाम्रो जीवनमा पापहरूसँग सङ्घर्ष हामीले सायद गरिराखेका छौँ होला। त्यो हाम्रो दैनिक जीवनको सङ्घर्षमा हामीले प्रार्थना साथ, हे परमेश्वर मलाई यो पापमाथि विजय हुनको निम्ति मलाई सहायता गर्नुहोस्। यदि तपाईँहरू कतिजनाहरू कुनै त्यस्तो किसिमकोमा सङ्घर्ष गरिराख्नु छ भए पनि अहिले प्रार्थना गर्नुहोस्, मनमा नै भन्नुहोस्, हे परमेश्वर मलाई यो किसिमको कामबाट चाहिँ छुटकारा दिनुहोस्, म नगर्न सकौँ, तपाईँ परमेश्वरको वचन अनुसार म जिउन सकौँ भनेर त्यसमा चाहिँ लाग्नुहोस्। आउनुहोस्, हामी सबैजना एकछिन प्रार्थना गर्नेछौँ।